यो डिजाइन 2 मा पनि विद्यार्थीको विवरण भर्ने डिजाइन 1 कै सेम सिस्टम हो, केही पनि फरक छैन। यो देखावटी मात्रै थोरै फरक छ। सरहरूको पहिले इमिसबाट चाहिँ डाउनलोड गरेको विद्यार्थी विवरणहरू कहाँ सेभ गर्नुभएको छ त्यो छ भने यो डिजाइन 2 चलाउनको लागि पनि अरू केही गर्न पर्दैन। यो डिजाइन 2 लाई चाहिँ यसरी ओपन गर्नुहोस्। यसरी ओपन भइसकेपछि विद्यार्थी यो स्टुडेन्ट डिटेलमा क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ यहाँ सबैभन्दा टपको चाहिँ यो यसलाई सेलेक्ट गर्नुहोस्। त्यस पछाडि प्रोसेस गर्नुहोस्, सेम प्रक्रिया। त्यस पछाडि यहाँ लेखिएका भाषा थोरै फरक होला। पहिलेको डाटा ल्याउनुहोस् भनेको छ, पहिले डाटा ल्याउनुहोस् भन्नेमा क्लिक गर्नुहोस्। त्यस पछाडि एउटा ट्याब खुल्छ, सरहरूको फाइल कहाँ छ त्यहीँ जानु होला, आफूले राखेको ठाउँमा। मैले चाहिँ यहाँ राखेको छु डेमोको लागि, यहाँ यसो गरेँ अनि यो खोलेँ। अब यसरी खोल्दै गएपछि यो विद्यार्थीको इमेजबाट डाउनलोड गरेको फाइल यसरी नै बसिरहेका हुन्छ। यसमा चाहिँ अब जस्तो यो 2082 1 82 2 छ भने अब 83 1 83 2 यो कति सालको त्यति हिसाबमा यो फाइलको नाम देखिन्छ अनि कक्षा पनि देखिन्छ। जस्तो यसो गरेर कुनै कक्षाको भर्ने हो त्यही कक्षालाई यसरी सिलेक्ट गर्नुहोस् र ओपन गर्नुहोस्। ओपन भइसकेपछि यसरी एउटा मेसेज आउँछ, यो मेसेजलाई ओके गर्नुहोस् र यहाँ भएका डाटा जस्ताको तस्तै राख्ने, केही पनि गर्नु छैन भने सिधै यहाँबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। यो कति कक्षाको डाटा हो त्यो पनि यहाँ देखिरहेको हुन्छ। यदि यहाँ भएका डाटामध्ये यो देखिएका कक्षामा यो विद्यार्थी कुनै कुनैलाई हटाउनु छ भने एकै जस्तो सेम प्रक्रिया, जो जसलाई हटाउने हो उनीहरूलाई यसरी सेलेक्ट गर्दै डिलिट गर्दै गर्नुहोला। र यो खाली ठाउँ आएपछि यसलाई मिलाउनको लागि यहाँ खाली ठाउँमा हटाएर डाटा मिलाउनुहोस् भन्ने बटन यहाँ पनि छ, यो बटन दाब्नुहोस्। यो मिलाउनु छैन, केही पनि छैन, यो सबै ठिक छ भने सिधै यहाँबाट यसरी इम्पोर्ट यो चाहिँ ल्याएको डाटा विद्यार्थी विवरण पठाउनुहोस् भन्नेमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्, आयो। एवं रीतिले सबै कक्षाको चाहिँ विवरणहरू यहाँबाट भर्न सक्नुहुन्छ। यसो गर्नु भएपछि यो डाटा पनि अन्य ठाउँमा प्रयोग गर्न मिल्छ। त्यसैले विद्यार्थीको विवरण भर्दाखेरि यसरी भर्नुभयो भने सबैभन्दा सजिलो हुन्छ, किनकि यहाँ चाहिँ यो कोलम वाइज विभिन्न विवरणहरू भरेर मिलाउनु भन्दा इमिसबाट डाउनलोड गरेको फाइलबाट इम्पोर्ट गर्दा चाहिँ यसले आफै मिलाएर ल्याउँछन्। त्यस पछाडि यो काम सकिएपछि यहाँबाट चाहिँ रिटर्न होम जान सक्नुहुन्छ। यदि इमिस खोलेर डाटा अझ डाउनलोड गर्न चाहनुहुन्छ भने डाइरेक्ट उयो बटनमा दाब्नु भयो भने इमिसको वेबसाइट खुल्छ। अर्को डिजाइन 1 मा पनि यो बटन छ, यहाँ यो बटनमा क्लिक गर्नुभयो भने इमिसको वेबसाइट खुल्छ। अब अहिले चाहिँ खोल्न छैन मलाई चाहिँ, त्यसो भएकोले सिधै यहाँबाट रिटर्न होम गरेँ। अनि त्यस पछाडि अब यो फाइललाई चाहिँ सेभ गर्नुहोला अनि चाहिँ क्लोज गर्नुहोला।